Welcome to Teen Tongue. ABC News टेलिभिजनको प्रोग्राम टिन टङमा रमाइलो गफ हुने गर्दछ। गफ गर्नको लागि हामी एकजना साथी लिएर आउने गर्दछौँ, स्पेसल गेस्ट, हाम्रो फ्रेन्ड भनेर, र डिफ्रेन्ट सेक्टरको फ्रेन्ड लिएर आउने क्रममा आज पनि शारदा आइ नै सकेको छु। टिन टङ भन्ने बित्तिकै तपाईँले आजको गेस्ट को होला भनेर एकदमै वेट गरिरहनु भएको हुन्छ। र अब यो टिन टङमा म आज गेमको कुरा गर्दैछु। नेपालमा विभिन्न खालको गेमहरू रहेका छन् र ती गेमको बारेमा हामी जानकारी राख्ने गर्दछौँ। अनि त्यसै गरी अब यो पद, अनि त्यसै गरी मान पदवी, त्यसै गरी चाहिँ नेम फेम सबै कुराहरू यो स्पोर्ट्स सेक्टरमा पनि धेरै हुने गर्दछ। र नेपालमा पछिल्लो समय आएको एउटा गेम रहेको छ च्यानबारा, एकदम पपुलर हुँदै गइरहेको छ च्यानबारा गेम। एभ्री इयर जापानमा वर्ल्ड च्याम्पियनसिप, स्पोर्ट्स च्यानबारा वर्ल्ड च्याम्पियनसिप हुने गर्दछ र यसपटक 42औं स्पोर्ट्स च्यानबाराको चाहिँ यो वर्ल्ड च्याम्पियनसिप रहेको थियो, जहाँ गएर काँस्य पदक जितेर आउनुभएकी प्लेयर हुनुहुन्छ आज मसँग क्रेशलाजी। उहाँसँग म कुराकानी गर्दैछु। क्रेशला घिसिङ आजको हाम्रो यो प्रोग्राम टिन टङमा आउनुभएको छ आफ्नो एक्सपिरियन्स सेयर गर्नको लागि। आजको टिन टङमा उहाँसँगको यो कुराकानी। Okay, welcome to Teen Tongue.
Thank you.
कस्तो हुँदैछ अहिले यो स्पोर्ट्स लाइफ?
अहिले रमाइलै रमाइलो गइरहेछ दिनहरू। त्यस पहिल्यैदेखि अब स्पोर्ट्समा इन्ट्रेस्ट भएकोले गर्दाखेरि अहिले यो गर्न पाउँदा एकदम खुसी रमाइलो भइरहेछ।
तपाईँले 42औं वर्ल्ड च्याम्पियनसिपमा पार्टिसिपेट भएर काँस्य पदक जित्दाखेरिको एक्सपिरियन्स सेयर गरौँ न अहिले टिन टङमा।
हजुर। 42 अब इन्टरनेसनल भन्ने बित्तिकै अब नेसनलमा त झन् एकदमै रमाइलो, अब खुसी लाग्छ। आफ्नो कन्ट्रीको नाम, अब आफ्नो यहाँ पर्सनल नेमभन्दा पनि यसमा कन्ट्रीको नाम, देशको नाम जोड्ने भएको कारणले गर्दाखेरि अब 42 वर्ल्ड च्याम्पियनसिपमा पनि अब आफूले नेपालबाट एउटा कम्तीमा अब गोल्ड मेडल जित्न नसके पनि एउटा ब्रोन्ज मेडल ल्याउँदाखेरि चाहिँ एकदमै खुसी लागिरहेछ। अनि जस देशको लागि चाहिँ अलिकति केही नाम राखेको हो कि जस्तो फिल पनि भइरहेछ।
आफैलाई। ओके, अब यो गेमकै कुरा गर्नु पर्दाखेरि च्यानबाराकै कुरामा पनि विभिन्न के भन्छ क्याटेगोरी हुन्छ होइन, यसमध्ये तपाईँले इन्डिभिजुअलबाट
हजुर। हजुर, मैले इन्डिभिजुअलमा पनि खेलेँ, टिममा पनि, यसमा टिममा पनि पार्टिसिपेट गर्न पाउँछ। अब कन्ट्रीकोबाट चाहिँ हरेक टिममा तिन तिनजनाले पार्टिसिपेट गर्न पाउँछ, अनि त्यसमा चाहिँ म टिममा पनि थिएँ।
ओके, स्पोर्ट्सप्रति नै तपाईँलाई इन्ट्रेस्ट चाहिँ किन लाग्यो?
म सानैदेखि अब स्पोर्ट्समा चाहिँ एकदमै इन्ट्रेस्ट नै थियो, तर यसरी नै च्यानबाट नै पाउँछ होला भन्ने चाहिँ सोचेको थिएन। त्यही इन्ट्रेस्टले गर्दा नै होला सायद आज यो ठाउँमा आइपुगेको।
सबैभन्दा पहिला अब च्यानबारा च्यानबारा भन्छौँ होइन, च्यानबारा भनेको के हो हाम्रो अडियन्सलाई यहाँले क्लियर गरिदिनुहोस् न।
स्पोर्ट्स च्यानबाट चाहिँ यो चाहिँ खासमा सुरुवात चाहिँ अब यो जापानबाट भएको कारणले गर्दा यो च्यानबारा भन्ने चाहिँ जापानिज नाममा जापानिजहरूले चाहिँ जुन यो खेल्ने यो हात हतियारलाई चाहिँ च्यानबारा भनेर भनिन्छ, त्यहीँबाट नै यो नामै च्यानबारा भएर आएको हो। अनि यो जति अब बोल्न च्यानबारा भन्न अलिक गाह्रो भए पनि यो खेल चाहिँ एकदमै रमाइलो छ। अनि यसमा चाहिँ अब बच्चादेखि लिएर अब ठुलो क्याटेगोरी अब 50-60 को एजसम्मकोले पनि पार्टिसिपेट गर्न सक्ने हुन्छ। यसमा के अरे केटाकेटी जेन्डरको छुट्याएर त्यसरी खेलाइँदैन। यसमा चाहिँ आफ्नो डन आफ्नो लेभल हुन्छ, लेभल अनुसारको चाहिँ केटाकेटी जुनमा पनि खेलाइन्छ।
ओके, भनेपछि तपाईँले जुन अरू गेमहरू हुन्छ, अरू स्पोर्ट्स पनि हुन्छ, त्यसमध्ये च्यानबारा नै किन रोज्नु भएको त? इजी भएर हो?
हजुर, इजी भन्दा पनि अब हरेक गेममा खेल्न इजी त हुँदैन, तर यसमै मलाई अरू अरू गेममा यस्तो अफर के अरे यस्तो गर्छु भनेर पनि एउटा अफर नभएर पनि होला सायद, तर यसमा चाहिँ अलिक प्रेसिडेन्टले पनि मलाई अलि हेल्प गरेर फ्यामिलीबाट नि खेल्न यदि मन छ इच्छा छ भने गर्नु नि त भनेर अनि अलिक फ्यामिली सपोर्ट आयो, अनि त्यहीबाट नै लिङ्क भएर नै अनि स्पोर्ट्स च्यानबारामै लाग्यो।
ओके, भनेपछि अहिले स्पोर्ट्स च्यानबाराबाट यहाँको सफलता अगाडि बढ्दैछ।
हजुर।
ओके, अब तपाईँ अहिले पढ्दै पनि हुनुहुन्छ होइन?
हजुर।
गेममा पनि?
हजुर।
अनि टाइम कता धेरै दिनुहुन्छ?
अहिलेलाई त अब गेम अब यस्तो वर्ल्ड च्याम्पियनसिप तिनीहरू आयो भने त अब गेमलाई पनि बढी दिनु पर्यो। अनि अब कलेज आफ्नो अब कलेजमा आफ्नो पढाइलाई पनि अब दिनैपर्छ टाइम। अब त्यसमा पढाइ भएन भने त अहिले केही पनि छैन। त्यही कारणले गर्दा पढाइमा चाहिँ अलिक बढी फोकस हुन्छ। त्यो माथि झन् नेपालमा त अब गेमलाई बढी फोकस गरेर आफ्नो करियर बन्छ भन्ने जस्तो मलाई लाग्दैन, तर पनि म गेमलाई पनि टाइम दिन्छु अनि आफ्नो पढाइलाई पनि धेरै टाइम दिन कोसिस गर्दैछु।
ओके, टिन टङ एबिसी न्युज टेलिभिजनमा आइरहेको छ। क्रिस्टला घिसिङजी आज हाम्रो प्रोग्राममा हुनुहुन्छ। च्यानबारा स्पोर्ट्स च्यानबारा विनर, यसपटकको काँस्य पदक होइन, उहाँले ब्रोन्ज मेडल लिएर आउनु भएको थियो, जुन एक्सपिरियन्स हामीसँग सेयर पनि गरिसक्नुभयो। अब गेमकै कुरा गर्नु पर्दाखेरि फ्यामिली सपोर्टको पनि कुरा आयो होइन, अरू गेममा यदि यहाँ जान चाहनुभएको भए फ्यामिलीबाट सपोर्ट हुन्थ्यो कि हुँदैन थियो?
हजुर। अब अरू गेममा पनि हुन्थ्यो होला फ्यामिली सपोर्ट त अरू हरेक हरेक कुरामा फ्यामिलीले सपोर्ट गरिराख्नु भएको छ। त्यसमा अब यो गेममा अरू गेम र यो गेम सबै त्यस्तो खासै केही फरक पर्दैन। हाम्रो फ्यामिलीमा अब छोराले गर्नुहुन्छ छोरीले गर्न हुँदैन भन्ने त्यस्तो केही भेदभाव नभएको कारणले गर्दा पनि म जुनसुकै गेममा गएको भए पनि फ्यामिली सपोर्ट चाहिँ हुन्थ्यो।
ओके, अहिले पनि नेपाली कल्चरमा छोराछोरी बिच चाहिँ डिस्क्रिमिनेसन हुन्छ होइन? तपाईँकोमा छैन होइन?
हजुर हजुर, त्यो त हजुर छैन, त्यस्तो छैन।
धेरै त्यस्तो सोसाइटी, धेरै त्यस्तो फ्यामिली हामीले अहिले पनि देखिरहेको हुन्छौँ नि।
हजुर, त्यस्तो छैन। हाम्रो फ्यामिलीमा चाहिँ पहिल्यैदेखि चाहिँ छोराछोरी बराबरी सबैले गर्न सक्छ, छोरी पनि केही कम भन्ने खालको कुरा चाहिँ जस हुन्छ फ्यामिलीमा।
ए ओके, तपाईँले एभ्री इयर यो वर्ल्ड च्याम्पियनसिपमा जाने क्रममा अहिले कतिौँ पटक जानुभयो?
हजुर, यो मेरो सातौँ पटक हो।
सातौँ पटक।
2000 मैले 2010देखि चाहिँ लगातार गइरहेको छु। 2012मा चाहिँ हाम्रो केही प्रब्लमले त्यस्तै प्रब्लमले गर्दाखेरि जान सकिएन। अहिलेसम्म चाहिँ मेरो रेगुलर नै भइरहेछ प्रायः।
ओके, अब यो जुन छ नि आउट अफ कन्ट्री इन्टरनेसनली एउटा गेममा नेपालको चाहिँ रिप्रेजेन्ट गरेर जाँदाखेरि सजिलो, गाह्रो अनि अलिकति रमाइलो के हुन्छ त्यसमा?
हजुर, अब फर्स्टमा गेमको लागि भन्ने बित्तिकै अब रमाइलो पनि हुन्छ, एउटा नर्भस पनि हुन्छ। अनि अर्को त अब देशको लागि भनेपछि त अब एउटा जिम्मेवार पनि भएको जस्तो, त्यो चाहिँ एउटा ठुलो जिम्मेवार पनि हो। मैले गएर खेलेर अब कुन चाहिँ देशले जित्यो भनेर देशको नाम अगाडि नै ल्याउनु छ भन्ने ठुलो जिम्मेवारी पनि हुन्छ जस्तो लाग्छ मलाई। अनि त्यो सँगसँगै अनि अब रमाइलो पनि उत्तिकै हुन्छ।
कम्पिटिसन कतिको हुन्छ यो गेममा?
कम्पिटिसन त अब यसमा आफ्नो लेभलको हुन्छ। आफ्नो लेभलमा त अब कतिजनाको आफ्नो पहिल्यै ट्राई सेट पहिल्यै बनाइसकेको हुन्छ। अब कुनसँग पर्छ भन्ने कुरा त्यो बिस्तारै माथि जति माथि हुँदै गयो त्यति लेभल चाहिँ अलिक गाह्रो हुँदै जान्छ कम्पिटिसन।
अब अहिले नेपालमा पनि यो विभिन्न गेमहरू आउने क्रममा भनौँ न च्यानबारा भनेर पनि धेरैले इन्ट्रेस्ट देखाइरहनु भएको हुन्छ होइन?
हजुर हजुर
यसलाई अझ अगाडि लैजानको लागि तपाईँहरू जस्तै युथहरूको जुन एउटा पार्टिसिपेसन हुन्छ त्यसले झन् धेरै इम्पोर्टेन्ट रोल खेल्छ होला होइन?
हजुर हजुर हजुर, युथले पनि युथले मेन रोल त अब युथले नै खेल्ने हो। अनि त्यसमाथि अब बच्चाहरूले सानो सानो बच्चादेखि खेल्न मिल्ने भएको कारणले गर्दा बच्चाहरूले बढी इन्ट्रेस्ट दियो भने चाहिँ फ्युचरमा चाहिँ यो गेम राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
कति वर्षबाट तपाईँले यो गेममा इन्ट्रेस्ट देखाउन थाल्नुभयो?
मैले यो गेममा इन्ट्रेस्ट दिएको त अब ढिलो ढिलो नै हो। मैले एसएलसी जब मैले एसएलसी गाउँमा सकाएर आएँ अनि काठमाडौँ आइसकेपछि चाहिँ मेरो +2 पढ्दा पढ्दा नै चाहिँ यो गेम आएको हो। अनि त्यही कारणले गर्दा मैले त्यो 11 12देखि मात्रै यो म 11 12मा पढ्दाखेरि मात्रै मैले यो गेम स्टार्ट गरेको।
ओके, अब भनेपछि यो गेममा पार्टिसिपेट भएर पनि तपाईँको लागि चाहिँ राम्रो पनि भयो होइन? अब धेरैले धेरै थरीको गेमहरू रुचाउनुहुन्छ नि त, फुटबल, भलिबल, क्रिकेट, अब टेबल टेनिस धेरै थरीको हुन्छ होइन?
हजुर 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 हजुर
ओके, अब गेमको मात्रै कुरा नगरौँ, अब तपाईँको पर्सनल लाइफको पनि कुरा गरौँ।
हजुर।
कलेज पढ्दा तपाईँ कस्तो टाइपको हुनुहुन्थ्यो?
कलेज पढ्दा म पहिल्यैदेखि अलिक स्पोर्टी टाइपको, मलाई स्पोर्टी आफू हजुर स्पोर्टी टाइपकै हुनलाई चाहिँ एकदम अलिक मजा मन पर्थ्यो आफूलाई। अनि अलिक स्पोर्टी टाइपै भएर हिँड्थेँ। अनि साथीहरूले पनि तिमी कस्तो स्पोर्टी टाइपको छ भन्ने कुरा नि गर्थ्यो। त्यसो गर्दा अनि त्यही भएर म त्यस्तो अरू अलि स्पोर्टी टाइपको अलिक फ्रेन्डली त्यस्तै गर्थेँ।
स्पोर्टी टाइपको लुक्स कस्तो हुन्छ?
स्पोर्टी टाइपको अब जस अरूभन्दा अब
अलि हुन्छ नि हेयरस्टाइल पनि टिमिक्क मान्ने, अलि गेटअपमा पनि हुन्छ नि छुट्टै, तर तपाईँ एकदम फर्मल देखिरहनु हुन्छ।
हजुर गेटअपमा पनि अब स्पोर्ट्स आज चाहिँ अलिक फर्मल जस्तो लागिरहेछ, नत्र मलाई आफूलाई स्पोर्टी मनपर्छ अनि अरूले पनि स्पोर्टी टाइपको छ।
जस्तो लङ हेयर होइन, हेयरले गर्दा नि गेममा त कति झन्झट हुन्छ नि होइन?
हजुर, गेममा हजुर गाह्रै हुन्छ। पहिला त मैले छोटो छोटै पाल्थेँ, अहिले चाहिँ फेरि मलाई अलिक पाल्न मन लागेको भएर अलिक लङ हेयर मन पऱ्यो भएर अहिले चाहिँ अलिकति बढेको।
प्रायः स्पोर्टी लेडिजहरूले चाहिँ हेयरलाई त्यति प्रायोरिटी दिनुहुन्न होइन?
हजुर हजुर हजुर, तर म अहिले चाहिँ पहिला मैले पनि त्यति गर्दैन थिएँ।
तर नेचुरली अब त्यो के भन्छ लेडिजको त्यो आयो,
हजुर, नेचरले साथ दियो त्यही भएर पनि।
नेचुरली नै साथ दिएको कारणले गर्दाखेरि।
हजुर
ओके, अब तपाईँ गेम खेल्नुहुन्छ, विभिन्न ठाउँमा जानुहुन्छ होइन, त्यहाँनिर साथीहरूले कतिको फलो गर्नुहुन्छ?
हजुर। साथीहरू त अब धेरै कन्ट्रीको अब उसमा वर्ल्ड च्याम्पियनसिप भन्ने बित्तिकै अब धेरैवटा कन्ट्रीको साथीहरू हुन्छ।
ओहो,
अब सबैसँग अब हुन्छ इन्टरेक्सन हुन्छ, कुराकानी अब जस रमाइलो हुन्छ साथीहरू। अनि त्यसपछि फेसबुक, अब फेसबुकमा फलोअप भइरहेको हुन्छ, रमाइलो हुन्छ।
फेसबुक, ट्विटर, सोसियल साइट जति छन् नि कतिको अपडेट?
हजुर, अपडेट ठिकै हुन्छ, त्यस्तो साह्रो टाइम अलिक पाउँदैन त्यही भएर।
आजभोलि त हातमा इन्टरनेट भएन भने मान्छे यत्तिकै पनि फ्रस्ट्रेसन, डिप्रेसनमा आउँछ अरे।
हजुर, तर म त्यस्तो साह्रो चाहिँ गर्दिनँ। कहिलेकाहीँ अब फेसबुकमा अब साथीहरूसँग कुराकानी, अब टाढा टाढा भएको साथीहरूसँग गर्दाखेरि अनि अहिले काहीँ नयाँ नयाँ केही कुरा भयो भने मात्र अपडेट गरिरहन्छु।
अब अहिले रिसेन्टली नयाँ भन्नुपर्दाखेरि के छ त?
अहिलेको नयाँ त अब वर्ल्ड च्याम्पियनसिपमा हजुर यसमा पार्टिसिपेट भएर अब मेडल अब थर्ड भए पनि मेडल पाएको छु।
एउटा भयो।
अनि त्यही कारण त्यसलाई नै अहिले चाहिँ अपडेटको रूपमा लिइरहेको छु मैले, न्यू अपडेटको रूपमा।
ओके, न्यू अपडेट नै अहिले यहाँको त्यही छ है।
हजुर।
अब झन् आगामी दिनहरूमा त त्यो कन्टिन्युटी हुँदै जान्छ।
हजुर।
ओके, तपाईँ पढाइमा कस्तो हुनुहुन्छ?
पढाइमा अब पहिल्यैदेखि म अब गभर्मेन्ट, अब मैले बच्चामा मात्रै अब फोरसम्म मात्रै मैले बोर्डिङ स्कुलमा पढेको। अनि त्यसले गर्दा अहिले पछि चाहिँ एसएलसी चाहिँ हाई स्कुलबाट यो गरेँ, गभर्मेन्ट स्कुलबाट। अनि पढाइमा ठिकै, त्यस्तो राम्रो पनि नभनौँ, त्यस्तो नराम्रो पनि नभनौँ।
फर्स्ट बेन्च हो कि लास्ट बेन्च हुनुहुन्छ नि?
हजुर। बस्ने त अब जहिले फर्स्ट बेन्चमा हो, तर लास्ट बेन्चमा कहिले बसिँदैन, फर्स्ट बेन्चमा बसिन्छ। अनि पढाइमा जस यो लेभलसम्म आइपुग्नु भनेको अब ठिकै भएर होला जस्तो लाग्छ मलाई।
ओके, अब अर्को कुरा स्पोर्टी लुक्स हाम्रो क्रिस्टला घिसिङजीको देखिरहेको छ, टिन टङ एबिसी न्युज टेलिभिजनमा यहाँले हेरिरहनु भएको छ र हामी उहाँसँग यो कुराहरू सेयर गरिरहेका छौँ। च्यानबारा स्पोर्ट्स च्यानबाराको विनर हुनुहुन्छ, उहाँले काँस्य पदक जितेर आउनुभएको भर्खरै सम्पन्न भएको जापानमा 42औँ यो वर्ल्ड च्याम्पियनसिपमा होइन, जसको एक्सपिरियन्स पनि उहाँले सेयर गरिसक्नु भएको छ। पर्सनल, प्रोफेसनल अब सबै कुराहरूको बारेमा हामी यहाँ चर्चा परिचर्चा गर्ने गर्दछौँ टिन टङमा। सो अब तपाईँको यो गेमको कुरा आयो, त्यसपछि अब लाइफको पनि कुरा आउँछ गेम सँगसँगै होइन।
हजुर। हजुर।
अब फ्रेन्डको अघि हामी अलिकति कुरा गरिरहेको थियौँ, फ्रेन्ड सर्कलमा चाहिँ तपाईँको लेडिज बढी हुनुहुन्छ कि जेन्ट्स बढी हुनुहुन्छ?
हजुर। पहिला चाहिँ अब म जुन स्पोर्ट्सभन्दा अगाडि चाहिँ अब बढी स्कुल लेभलमा चाहिँ लेडिज नै बढी थियो। अनि जब म यो +2 गर्दा गर्दै गेममा छिरेँ, त्यसपछि चाहिँ लेडिजभन्दा चाहिँ जेन्ट्स बढी, अलि केटा साथीहरू धेरै भएको, किनकि स्पोर्ट्समा अरू केटीभन्दा पनि बढी केटाहरू लागेको कारणले गर्दा चाहिँ अलि केटाहरू बढी साथी, केटीहरूभन्दा केटाहरू अलिक बढी नै छ।
ओके, केटाहरूले कतिको हुन्छ नि जिस्काउने, अब यस्तो हुन्छ नि बबल गम पड्काउने त्यो टाइप गर्नुहुन्छ?
त्यस्तो स्पोर्ट्समा अरू साथी केटा साथीहरूले त्यस्तो गर्दैन, अलिअलि जिस्किने त्यो त हुन्छ नै, तर त्यस्तो गरेर त्यस्तो नेगेटिभ उसले चाहिँ हेरेको जस्तो चाहिँ मलाई लाग्दैन।
तपाईँलाई यो गेममा आएर कहिलेकाहीँ हुन्छ नि केटाहरूले हेरेसमेन्ट गर्न खोजेको त्यस्तो टाइपको फिल चाहिँ कहिले हुन्छ कि हुँदैन?
त्यस्तो त मलाई खासै लाग्दैन।
होइन, अब कहिलेकाहीँ हुन्छ नि डिरेक्टली इन्डिरेक्टली मान्छेहरूले आँखा लगाएर हुन्छ नि होइन?
हजुर, त्यो त अब भन्न सकिँदैन, अब कतिखेर कसको कसले कस्तो सोचिरहेछ भन्ने कुरा त अब त्यस्तो हुन्छ। तर मलाई चाहिँ त्यस्तो नेगेटिभ अब उसले गरिरहेछ होला जस्तो चाहिँ म फिल हुँदैन, किनकि त्यो आफूले पोजिटिभ सोच्यो भने पोजिटिभै हुन्छ होला जस्तो चाहिँ मलाई लाग्छ।
थाहा हुँदैन। ओके, अब तपाईँको लभ अफेयरको कुरा गरौँ।
हजुर।
Single, mingle, double in relation के हो?
म त्यस्तो उसमा म सिङ्गलै हो, त्यस्तो त्यस्तो उ भएर त्यस्तो उ गर्नु त्यो अलिकति टाइम पनि मिलेन, अनि अलिक पढाइमा अलि यता गेममा गरेर अलि सिङ्गल जस्तो।
फर्स्ट लभ?
फर्स्ट लभ, अब फर्स्ट लभ त मम्मी बाबा नै होला।
त्यो बाहेक दोस्रो भनेको सेकेन्ड।
सेकेन्ड लभ त्यस्तो खासै यही भनेर उ नै छैन, अहिलेसम्म भएको छैन।
यति राम्री मान्छेहरूलाई हुन्छ नि अब पछ्याउने त धेरै हुनुहुन्छ होला नि होइन?
सायद होला भन्न।
ओके, भनेपछि अब यो पाटोपट्टि तपाईँ जानुहुन्न होइन?
हजुर।
मुभीहरू कतिको हेर्नुहुन्छ?
मुभी ठिकै, त्यस्तो साह्रो पनि हेर्दिनँ, तर कहिलेकाहीँ अब सबैजनाले हेरेपछि चाहिँ यो मुभी चाहिँ एकदम रमाइलो छ है हेर्नुपर्छ भनेपछि चाहिँ कहिलेकाहीँ अलिक टाइम उ भएपछि चाहिँ अनि ल जाउँ न त भनेर दिदी अब फ्यामिलीहरूसँग साथीहरूसँग कहिलेकाहीँ।
ए, नेपाली हेर्नुहुन्छ कि हिन्दी, इङ्ग्लिस कुन हेर्नुहुन्छ मुभी बढी?
अहिलेसम्म त अब सबै मिक्स, अब कुन राम्रो लागेछ कुन उ भएछ भनेर। अनि नेपाली अस्ति भर्खर मात्रै नि हेरेर आएको मैले, छक्का पन्जा, सबैले राम्रो छ राम्रो छ भन्नुभयो नि, दिदीसँग गएको, रमाइलो लाग्यो।
कुन हेर्नुभएको थियो? तपाईँलाई चाहिँ कस्तो लाग्यो? हो, ओके, अब तपाईँको यो इन्टरटेनमेन्ट सेक्टरमा चाहिँ के गर्न इन्ट्रेस्ट छ कि छैन कि यत्तिकै हेरेर चित्त बुझाउने त्यस्तो हुन्छ?
हजुर। अब यो मुभीहरूमा त अब फिल्म सेक्टर यिनीहरूमा त अब हेरेर चित्त बुझाउने हो, किनकि आफू एक्टिङ सेक्टिङ केही छैन। तर अब त्यही रमाइलोको बेलामा चाहिँ अब डान्स गर्ने, त्यही गर्ने, त्यही अरू खासै।
ए, अब हुन्छ नि तपाईँ गेममा इन्भल्भ हुनुहुन्छ अहिले होइन, भोलि पर्सि कुनै बेला हुन्छ नि यो रिलेटेड कुनै स्टोरीहरू आयो भने त गर्नुहुन्छ होला नि?
हजुर। त्यस्तो अब त्यतिखेर सिचुएसन अनुसार हुन्छ, त्यतिखेर कस्तो हुन्छ आफ्नो सिचुएसन, अब त्यतिखेर त्यही अब सेक्टरमा जान आफूलाई अब टाइम हुन्छ कि हुँदैन, अब कस्तो खालको आउँछ त्यही त्यतिखेर थाहा हुन्छ फ्युचर।
ओके, अब तपाईँ चाहिँ नि अब गेममा पार्टिसिपेट अहिले भइरहनु भएको छ होइन, यो च्यानबारा गेम बाहेक अरू गेम कुनैमा इन्ट्रेस्ट थियो कि थिएन?
हजुर। मलाई पहिल्यैदेखि इन्ट्रेस्ट त अब जुनसुकै गेममा भए पनि म एकचोटि चाहिँ छिर्छु, म एकचोटि चाहिँ खेलेर खेल्छु भनेर सोचिरहेको थिएँ। तर पछि अब यो च्यानबाटै पाएर चाहिँ च्यानबाट खेलेको, नत्र अरू मलाई मार्सल आर्ट जुन पनि गेममा जस मार्सल आर्टमा चाहिँ मलाई एकदमै इन्ट्रेस्ट थियो।
ए, ओके,
हजुर, अरू अरू अब यस्तो क्रिकेट यिनीहरूभन्दा चाहिँ मार्सल आर्टमा नै बढी।
अब यसलाई नै कन्टिन्युटी दिइरहने?
हजुर, यसलाई कन्टिन्यू दिनुपर्छ, किनकि अब मैले नै फर्स्टमा सुरुवातमा अब गेम खेली सुरुवात भएकोदेखि नै मैले अहिलेसम्म कन्टिन्यू दिइरहेको छु, पछिसम्मै दिइराख्यो भने यस राम्रै हुन्छ होला जस्तो लाग्छ। त्यही भएर।
तपाईँको एम चाहिँ केसम्म पुग्ने छ त?
मेरो एम अब पहिला अब आफ्नो पढाइ सघाउने, अनि त्यसपछि मलाई पहिल्यैदेखि अब बाहिरभन्दा पनि आफ्नै देशमा केही गरौँ गर्छु भनेर सोचेर अहिलेसम्म यहीँ भइरहेको छु आफ्नै देशमा। त्यही भएर अब पहिला पढाइ सघाउँछु, अनि त्यसपछि चाहिँ अनि एम पनि बिस्तारै सेयर गर्दै जान्छु।
ओके, अब हाम्रो अडियन्सलाई के भन्न चाहनुहुन्छ, टिङ टङ हेरेर बसिरहनु भएको अडियन्सलाई?
टिङटङ हेरेर बस्नुभएको अडियन्सहरूलाई चाहिँ म अब जसरी यो गेम स्वास्थ्यको लागि म एउटा गेमको फिल्डको अब एउटा प्लेयरको नाताले चाहिँ एउटा गेम राष्ट्रको लागि स्वास्थ्यको लागि भन्छ, अनि त्यही भएर जस यो राष्ट्रको लागि राष्ट्रले जे जस्तो सहयोग गरे नि नगरे पनि चाहिँ स्वास्थ्यको लागि चाहिँ एकदमै राम्रो कुरा हो। सबैले कुनै न कुनै गेममा चाहिँ आबद्ध हुनुपर्छ अनि भन्ने कुरा चाहिँ मलाई लाग्छ।
Okay, thank you so much. यति धेरै कुराहरू एक्सपिरियन्स आफ्नो सेयर गरिदिनु भयो हाम्रो यो प्रोग्राममा आएर, युथहरूलाई पनि मोटिभेट यहाँले गर्नुभयो राष्ट्र स्वास्थ्यको लागि गेम खेल्नुपर्छ भनेर। सो अब नेक्स्ट टाइमदेखि पनि यहाँको चाहिँ पार्टिसिपेट जहाँ हुनुहुन्छ त्यहाँ सक्सेस हुनुहुन्छ होइन, हामीलाई विश्वास छ। Thank you very much.
हजुर, thank you.
ओके, यति बेलासम्म हामी टिन टङमा कुराकानी रहिरहेका थियौँ हाम्रो क्रिस्टला घिसिङजीसँग कुराकानी गर्दै। र अब भने शारदाले बिदा लिने बेला भइ नै सक्यो। हामी फेरि अर्को दिन अर्को एकजना स्पेसल गेस्टको साथमा आउनेछौँ। प्रोग्राम टिन टङ एबिसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला। बाई।